पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। मसँग आज हुनुहुन्छ हेमन्त ढुङ्गेल, उहाँसँग कुराकानी गरिराखेको छु। फेरि पनि जोडिन चाहे तपाईँको एउटा कविताको लागि अनुरोध गरेँ।
हजुर, धन्यवाद। मैले एउटा कविता सुनाउँछु, मान्छेवादी मान्छे।
हजुर।
आजकल हरेक चेहरामा म मान्छे खोज्ने गर्छु। बाटोघाटो, बजार, घर यत्रतत्र म अनुहारहरू निहाल्ने गर्छु। तर म कतै पनि मान्छे भेट्दिनँ। म कहिले पनि मान्छे देख्दिनँ। जताततै जताततै हिंसक जनावरहरू डुलिरहे जस्तो शिकारको खोजीमा आफ्नो भोक, रिस, घमण्ड र आवेगहरू बोक्दै कुदिरहे जस्तो लाग्छ, दौडिरहे जस्तो लाग्छ। आत्मतुष्टि प्राप्त गर्न आक्रान्त उदासी र महत्वाकांक्षा बोकी कुनै दिन कुनै दिन मर्नुपर्छ भन्ने अतिरेक सत्यलाई बिर्सिँदै आफू र आफ्नाको जिजीविषा केलाउँदै सूर्योदयदेखि सूर्यास्तसम्म आक्रमण, व्यभिचार र विसङ्गतिको भोग गर्दै ती चेहरा, ती अनुहार, कोही त्रसित, कोही आक्रामक। अह भेट्दिनँ, अह भेट्दिनँ मानव हुनुको औचित्य तिनीहरूमा ऐनामा देखिने क्षणिक बिम्ब जस्तै जन्मने अनि मर्ने स्वाभाविक प्रक्रिया मात्रै, वंशवृद्धि गर्ने क्रिया प्रतिक्रिया मात्रै। त्यसैले अब मान्छेको खाँचो देखा परेको छ। मान्छे हुनुको औचित्य देखिनुपर्छ। मान्छेको नामावलीमा मान्छे भनी नाम लेखिनुपर्छ। म आज घोषणा गर्दैछु यो महासभामा, म आज घोषणा गर्दैछु यो महासभामा, मैले मान्छे बन्नुपर्छ, तिमीले पनि मान्छे बन्नुपर्छ। मैले मान्छे बन्नुपर्छ, तिमीले पनि मान्छे बन्नुपर्छ। मान्छे बन्ने सुरुवात हामीबाटै हुनुपर्छ। हे ईश्वर, मलाई छिट्टै मान्छे बन्न देऊ, अरूलाई पनि मान्छे बनाउने सद्बुद्धि भरिदेऊ। बन्ने र बनाउने अभिभारासहित मान्छेका केही गुणहरू म भित्र सञ्चार गरिदेऊ। म बाँच्न चाहन्छु, हो म बाँच्न चाहन्छु मानिसै मानिसको बिचमा। म हेर्न चाहन्छु मानिसको चेहराभित्र मान्छे, मानिसको हृदयभित्र मान्छे, त्यो वास्तविक मान्छे, त्यो निष्ठावान मान्छे, त्यो प्राणीवादी मान्छे, त्यो मान्छेवादी मान्छे हो, त्यो मान्छेवादी मान्छे।
आजको समयमा मान्छेभित्र मान्छे हराएको छ। यही ह्युम्यानिटी, यही मानवताको खोजीका लागि कविहरू, गीतकारहरू रचना गर्छन्, होइन?
हजुर, स्वाभाविक।
स्वाभाविक हो। एउटा गीतले मान्छेको जीवनमा के दिन सक्छ?
एउटा गीत, अब कुरा के आउँछ भने गीत लेख्नेको पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ कि श्रोताको पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ कि समाजमा त्यसले पार्ने प्रभावको पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ, हेराइमा भर पर्ने कुरा हो। एउटा गीतकारले गीत लेखेपछि उसको गीत बजारमा आउँछ, सङ्गीत भरिन्छ, गायकले त्यसलाई मिठोसँग गाउँछ अनि उसले आत्मसन्तुष्टि पाउँछ, मेरो गीतले जीवन पायो। अनि श्रोता जसले त्यो गीत सुन्नुहुन्छ, अब त्यो गीत सुनिसकेपछि उहाँलाई जुन परेको पीडा, उहाँलाई उहाँभित्र भएको खुसी, यी कुराहरूमा चाहिँ उहाँ अझ रमाउने अथवा त्यो एउटा मलमको काम गीतले गर्छ भने समाजलाई चाहिँ त्यो गीतले एउटा सन्देश प्रदान गर्छ। कतिपय गीतहरू हुन्छन् जुन कालजयी गीतहरू जसले समाज परिवर्तनको द्योतक भएर हिँडेका हाम्रै नेपालका चाहिँ नि गीतकारहरूले लेखेका गीतहरू, गायकहरूले गाएका गीतहरू छन्, तिनले एउटा स्वर्णिम युगको चाहिँ नि परिवर्तन बोकेर आए भने कतिपय गानाहरू, गीतहरू अहिले पनि हामी सुन्छौँ, पुराना गायकका गीतहरू जसले चाहिँ जीवनवादी गीतहरू लेखे जो आज पनि कालजयी छ भनेपछि ती गीतले अवश्य पनि समाजलाई एउटा बाटो देखाउने काम गर्छ।
काम गरेका छन्।
र मलाई के लाग्छ भने गीतहरू यस्तो बन्नुपर्छ जो भविष्यसम्म, त्यो पछिसम्म त्यो चिरस्थायी बनोस्, त्यसले एउटा समाजलाई चाहिँ सकारात्मक बाटोतिर लिएर जाओस्, त्यस्ता गीतहरू हुनुपर्छ भन्ने मलाई लाग्छ,
त्यस्ता भयो भने मान्छेका जीवनहरूलाई काम लाग्छन्, होइन? ती गीतहरू काम लाग्छन्।
काम लाग्छ।
गीत सङ्गीतमा नि अघि पनि अलिकति कुरा गर्नुभयो, गीत सङ्गीतमा पनि विसङ्गतिहरू छन्, होइन?
छन् हजुर।
तपाईँको टेन्डेन्सीकै हिसाबले अब विभिन्न शैलीका गीतहरू छन्, त्यो शैलीका भेरिएसनका कुरामा त कुनै समस्या रहेन। त्यो भेरिएसन सँगसँगै आएका त्यसमा शब्दका प्रयोगदेखि लिएर, होइन, अरू पक्षहरूमा पनि कमजोरी छन्। यसलाई चाहिँ व्यवस्थापन गर्ने कुनै त्यस्तो उपायहरू कसरी हुन सक्छ?
अब कुरा के आउँछ भन्दा अहिले नेपालको नीति, नियम कानुन अलिकति यो सङ्गीत क्षेत्रलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने बारेमा अलिकति मौन छ। किनभने जस्ता गीत पनि बजारमा आएको देख्छौँ हामी, म्युजिक भिडियो बनायो अनि टेलिभिजनमा ती गीतहरू बजेर आउँछ, अनि हामी टेलिभिजन हेर्ने बेलामा अब कतिपय पुस्ताले त्यो गीत मन पराएर हेर्ला, तर अर्को पुस्ताले के गर्छ भन्दा त्यो च्यानलै चेन्ज गरेर अर्कोतिर लाग्छ। भने गीत बजिरहेको छ भने मान्छेले कम्तीमा बसेर एकचोटि हेरोस्, सुनोस्, त्यस्ता गीतहरू चाहिँ बन्नुपर्छ। अब शब्दमा विकृति, सङ्गीतमा विकृति अथवा म्युजिक भिडियो बन्दाखेरि त्यो म्युजिक भिडियोमा चाहिँ अनावश्यक कुराहरू जुन देखाइएको हुन्छ, यी कुराले चाहिँ सङ्गीतलाई नै विकृत बनाउँछ र यो कुरामा चाहिँ कमी हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले मेरै म्युजिक भिडियोहरू पनि बन्ने क्रममा कतिपय कुराहरू यो कथाले मागेको कुराहरू हो, यसो हालौँ भनेर चाहिँ त्यो म्युजिक डाइरेक्टरले भन्दाखेरि मैले होइन यस्तो नहालौँ, यसले चाहिँ के हुन्छ भन्दा भोलि चाहिँ एउटा समाजमा नकारात्मक यसले चाहिँ छाप पार्छ भनेर मैले ती सिनहरू काट्न लगाएको अथवा ती चाहिँ सुटिङ नै गर्न रोकेको कुराहरू पनि छन्। त्यसले गर्दाखेरि के हुनुपर्छ भन्दा वास्तवमा गीत भनेको यस्तो होस् कि त्यो हेर्दाखेरि जुनसुकै व्यक्तिलाई पनि एउटा आनन्द आओस् र अलिकति भल्गारिटी नहोस्, होइन भल्गारिटी नहोस्, त्यो आकर्षण चाहिँ होस्, आकर्षण चाहिँ हुनुपर्छ।
समाज सापेक्ष हुनुपर्छ भन्ने कुरा रह्यो।
हजुर
अलिकति अब कुरा गरौँ, तपाईँको लेखक स्याडोमा पर्ने कुरा पनि गीत सङ्गीतको क्षेत्रमा गर्ने गरिन्छ होइन? जति लेखक सबभन्दा पहिलो ओरिजिनको ठाउँ त लेखक हो, तर लेखक चाहिँ स्याडोमा पर्छ, गायक चाहिँ अगाडि, उसको नाम चाहिँ अगाडि जान्छ, फलानुको गीत भनिन्छ भनेर चाहिँ त्यो भन्ने गरिन्छ।
हजुर,
यसलाई कसरी हेर्ने?
स्वाभाविक हो। अहिले मेरा गीतहरू रेडियोहरूमा बज्छन्, टेलिभिजनहरूमा देखिन्छन्। अब त्यो म्युजिक भिडियोमा चाहिँ कलाकारहरू लाइटमा आइरहेको हुन्छन् अनि जुन अडियोहरू बज्छन्, एफएमहरू बज्छन्, रेडियोहरूमा चाहिँ त्यो गायकहरूको नाम आउँछ
गायकहरूको इभन कलाकारको फलानुको गीत भनिदिने होइन?
भनिदिने। अब अहिले चाहिँ यो पछिल्लो समयमा चाहिँ फलानुको शब्द भनेर भन्ने पनि ट्रेन्ड चाहिँ सुरु भएको छ। यो एउटा त्यो चाहिँ बढ्दै गएको छ, त्यो सचेतना बढ्दै गएको छ।
कन्सियसनेस बढ्दै गएको छ, एउटा सचेतना बढ्दै गएको छ,
तर अहिले पनि धेरैजसो चाहिँ मिडियाहरूमा यसरी गानाहरू बज्दाखेरि लेख्ने व्यक्तिको नाम चाहिँ त्यो छुट्ने गर्छ।
छुट्ने गर्छ।
अब क्रमशः सुधार हुँदै जाला त्यो कुरा छ। तर के छ भने एउटा राम्रो गीत बजिरहँदा त्यहाँ त्यो शब्दकारको नाम आएन, लेखकको नाम आएन भने पनि लेखकलाई चित्त दुखाउने ठाउँ चाहिँ छैन। किन भन्दा ऊ आफै गीत लेखेर ऊ सन्तुष्ट छ, किनभने थुप्रै रचनाहरूमध्ये केही रचनाहरू यसरी मिडियामा आउनु पनि उसको लागि खुसीको कुराहरू हुन्छ। मलाई त्यस्तो लाग्छ।
तपाईँको अर्को एउटा रचना सुनौँ।
गाली गर आँखा तर आफ्नो मान्छेलाई, गाली गर आँखा तर आफ्नो मान्छेलाई, भित्रभित्रै प्यार गर आफ्नो मान्छेलाई।
आफ्नो मान्छेलाई,
सानो मुस्कान काफी हुन्छ प्रीत जताउन, सानो मुस्कान काफी हुन्छ प्रीत जताउन, हँसाउन छैन कर आफ्नो मान्छेलाई, हँसाउनु पर्छ भने चाहिँ। सकिन्छ है विश्वासको महल सजाउन, सकिन्छ है विश्वासको महल सजाउन, अलिकति गर भर आफ्नो मान्छेलाई, भित्रभित्रै प्यार गर आफ्नो मान्छेलाई।
आफ्नो मान्छेलाई,
एक दिन त मर्नै पर्छ संसारको रित, एक दिन त मर्नै पर्छ संसारको रित, जित दिल बनाऊ अमर आफ्नो मान्छेलाई, भित्रभित्रै प्यार गर आफ्नो मान्छेलाई। अन्तिम अन्तरा। सफा मन र आचरण देखाउन सके, सफा मन र आचरण देखाउन सके, रमाइलो बन्छ घर आफ्नो मान्छेलाई, भित्रभित्रै प्यार गर आफ्नो मान्छेलाई, गाली गर आँखा तर आफ्नो मान्छेलाई, आँखा तर आफ्नो मान्छेलाई, भित्रभित्रै प्यार गर आफ्नो मान्छेलाई।
आफ्नो मान्छेलाई गाली गर आँखा तर आफ्नो मान्छेलाई प्यार गर आफ्नो मान्छेलाई। गजलमा कोमल शब्दहरू हुनुपर्छ भनिन्छ, यहाँका कोमल शब्दहरू प्रस्तुत भए, विशेष गरी शृङ्गारिक गजल। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ हेमन्त ढुङ्गेल। मैले उहाँसँग कुराकानी गरिराखेको छु, उहाँका विशेष गरी रचनाहरूलाई पनि प्रस्तुत गरिराखेको छु। उहाँको अहिले भने दोस्रो भिजुअल, उहाँकै गीतको दोस्रो भिजुअल प्रस्तुतको लागि मैले यो समय छुट्याएँ। यसपछि फेरि उहाँसँग जोडिनेछु।
तिमी बिना बाँच्छु भन्यो, सक्दिन म बाँच्नलाई, पराईको अँगालोमा सक्दिन म हाँस्नलाई। तिमी बिना बाँच्छु भन्यो सक्दिन म बाँच्नलाई, पराईको अँगालोमा सक्दिन म हाँस्नलाई। तिमी बिना बाँच्छु भन्यौ सक्दिन बाँच्नलाई, पराईको अँगालोमा सक्दिन हाँस्नलाई।
तिमी बिना सक्दिन म, तिमी बिना म बाँच्नलाई। तिमी बिना सक्दिन म, तिमी बिना म बाँच्नलाई।
बाँच्न सक्छु संसारमा सारा खुसी गुमाएर, नाच्न सक्छु आगो बिच आफैलाई जलाएर। बाँच्न सक्छु संसारमा सारा खुसी गुमाएर, नाच्न सक्छु आगो बिच आफैलाई जलाएर। सक्दिन तिमीसँग टाढा भई बस्नलाई, पराईको अँगालोमा सक्दिन हाँस्नलाई।
तिमी बिना सक्दिन म, तिमी बिना म बाँच्नलाई। तिमी बिना सक्दिन म, तिमी बिना म बाँच्नलाई।
तिम्रो लागि सात जुनी बस्छु बरु पर्खिएर, तिम्रै यादमा दिन रात बिताउला तडपिएर।
यो म्युजिक भिडियोपछि पुनः स्वागत गर्न चाहेँ, तपाईँसँग जोडिन चाहेँ।
धन्यवाद।
मातृभूमिसँग पनि सम्बद्ध रहनुभयो होइन?
हजुर,
एउटा लेखक चाहिँ सफल साहित्यिक सङ्गठक नहुन पनि सक्छ, हुन पनि सक्छ भन्ने गरिन्छ। यहाँ चाहिँ आफूलाई कुन रूपमा उभ्याउनुहुन्छ? एउटा साहित्यिक संलग्नता सङ्गठक हुँदै गर्दा र लेखक हुँदै गर्दाखेरिका फरकहरू?
होइन, यो लेखक हुनलाई अथवा साहित्यकार हुनलाई कुनै संस्थामा आबद्ध हुनैपर्छ भन्ने के छ, त्यस्तो नियम कुनै त्यो छैन।
छैन।
त्यसले गर्दाखेरि मातृभूमि साहित्य समाज मात्रै होइन, यहाँ क्रियाशील थुप्रै सङ्घ संस्थाहरू, साहित्यिक सङ्घ संस्थाहरू ती मेरो मन र मस्तिष्कमा बसेका छन्। हामीले विभिन्न आवरण वा रङ दिँदैमा साहित्य त कतै बिग्रिने त होइन। हामी जसले लेखे पनि यही जीवन जगतका भोगाई यही कुराहरू लेख्छौँ। त्यसले गर्दा हाम्रो योगदान त्यस्ता संस्थाहरूमा हुनुपर्छ, रहनुपर्छ, चाहे त्यसको पदाधिकारी भएर होस्, चाहे बाहिर बसेर होस्, हामीले हरेक किसिमले ती संस्थाहरूलाई अगाडि बढाउन सक्छौँ। र
धार्मिक भाषामा सत्सङ्ग भन्छ नि है, सत्सङ्ग गरे जस्तै हो त्यस्तो ठाउँमा गरेको होइन?
सत्सङ्ग गरे जस्तै हो।
हो।
र पदाधिकारी नहुँदैमा त्यो संस्थालाई योगदान दिन नसकिने भन्ने कुरो पनि छैन। कतिपय ठुल्ठुला लेखकहरू जो नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरू कुनै संस्थासँग आबद्ध नभइकन पनि आफूलाई स्थापित गर्न सक्नुभएको छ। उहाँहरूको चाहिँ ठुलो योगदान छ साहित्यिक क्षेत्रमा। र हुनसक्छ भविष्यमा फेरि म त्यो संस्थाको अथवा अरू संस्थाहरूको पदाधिकारी बन्न सक्छु।
हजुर,
किन भन्दा नेपालको चाहिँ कानुनले के भनेको छ भन्दा 16 वर्ष पुगेको जुनसुकै व्यक्तिले पनि जुनसुकै संस्थाको सदस्यता लिन सक्ने भन्ने खालको कानुन भएको हुनाले संस्था छानेर यही संस्थामा जान्छु भन्नुपर्ने आवश्यक पनि छैन।
सक्नेछ।
र मेरो विचारमा त साहित्यिक सङ्घ संस्थाहरूलाई कुनै राजनीतिक आवरण या रङ दिनु आवश्यक पनि छैन, मलाई त्यस्तो लाग्छ।
हजुर।
आदरणीय दर्शकवृन्द, हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।